यस भव्य आम सभाका सभापतिज्यू, पार्टीका पूर्व अध्यक्ष तथा वरिष्ठ नेता श्रद्धेय पशुपति शमशेर राणाज्यू, पार्टीका उपाध्यक्ष तथा यस चितवन जिल्लाका लोकप्रिय नेता भूमि सुधार तथा व्यवस्था मन्त्री मान्य विक्रम बहादुर पाण्डेज्यू, गल्ती भयो क्या? कसरी तपाईँको मैले गल्ती गरेको छैन, विक्रम जस्तो मान्छे पनि बहादुर नहुन सक्छ? उहाँ त बहादुरै हो नि, नाउँमा विक्रम पाण्डे होला त्यो बेग्लै कुरा हो। पार्टीका महामन्त्री फेरि ध्रुव बहादुर भन्नु कि नभन्नु चाहिने, ध्रुव बहादुर प्रधानज्यू, केन्द्रीय सदस्यहरू कोमल ओली, पूजा राणा र रेखा थापाज्यू, पार्टीका विभिन्न तहका साथीहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एबीसी टेलिभिजन, सगरमाथा टेलिभिजन र कालिका टेलिभिजन हेरिरहनुभएका हजारौं हजार दर्शकहरू तथा कालिका एफएम सुनिराख्नुभएका हजारौं श्रोताहरू र आदरणीय सञ्चारकर्मी साथीहरू, आज फेरि चितवन जिल्लामा आएर केही समय भए पनि तपाईहरूको माझमा बिताउने र आफ्नो विचार व्यक्त गर्ने अवसर पाउँदा मलाई अत्यन्तै हर्ष र गौरवको अनुभव भइरहेको छ। म यस अवसरमा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका हजारौं हजार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथै नयाँ वर्ष 2074 को पावन अवसरमा तपाईहरू, तपाईहरूको परिवार र सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको मंगलमय कामना व्यक्त गर्न चाहन्छु। हामीहरू एउटा ऐतिहासिक प्रजातान्त्रिक अभ्यासको सङ्घारमा आइपुगेका छौँ। आजको 25 दिनपछि देशमा स्थानीय तहको चुनाव हुँदैछ। 2062 सालमा भएको नगर चुनावलाई अपवादको रूपमा लिने हो भने 20 वर्षपछि स्थानीय चुनाव हुँदैछ। नेपालको संविधान 2072 जारी भएपछि पहिलो चुनाव हुँदैछ र यो चुनाव स्थानीय सरकारको चुनाव। यस्तो ऐतिहासिक महत्व बोकेको महान प्रजातान्त्रिक अभ्यासबाट कुनै पनि राजनैतिक दल, कुनै पनि नेपाली नागरिक वञ्चित हुनु हुँदैन, अलग रहनु हुँदैन। यही वास्तविकतालाई दृष्टिगत गर्दै चुनावमा सबै राजनैतिक दलहरूको सहभागिता सुनिश्चित गर्नका निमित्त र अझ खास गरी आन्दोलनरत मधेसी मोर्चालाई पनि चुनावमा सहभागी हुने वातावरण तयार गर्न सरकारले हर सम्भव प्रयास गरिराखेको छ। मधेसी मोर्चालाई चुनावमा सहभागी गराउनकै निमित्त उहाँहरूकै समझदारीमा केही दिन अगाडि सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गराएको छ। म बडो स्पष्टताका साथ निवेदन गर्न चाहन्छु, चाहे मधेसमा बस्ने होस्, चाहे पहाडमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, कुनै पनि नेपालीलाई अधिकारबाट वञ्चित गर्ने, नेपाली आदिवासी जनजाति मधेसी समुदायको हकलाई कुण्ठित तुल्याउने वा पहिचानलाई कमजोर बनाउने न सरकारको चाहना छ, न कुनै राजनैतिक दलको चाहना नै छ। म मधेसी मोर्चा र सम्पूर्ण तराई मधेसमा बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही मञ्चबाट निवेदन गर्न चाहन्छु कि मधेस तराईमा बस्ने जनताको हक र अधिकार र पहिचानको रक्षाको निमित्त सरकार र सबै राजनैतिक दलहरू प्रतिबद्ध छन्। केवल त्यो पहिचान, त्यो हक र अधिकारलाई कसरी प्राप्त गर्ने भन्ने बाटोको बारेमा हाम्रा केही मतभेदहरू हुन सक्दछन्। त्यो मतभेदलाई वार्ता र सहमतिको आधारमा टुङ्ग्याउन सकिन्छ। त्यसका निमित्त चुनाव बहिष्कार गर्नुपर्ने आवश्यकता छैन। त्यसर्थ म सम्पूर्ण मधेस केन्द्रित राजनैतिक दलहरूलाई सरकारको तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि चुनाव बहिष्कार गर्ने निर्णयलाई पुनर्विचार गर्नुहोस्। वार्ता र सहमतिबाट समस्याको समाधान खोजौं र चुनाव बहिष्कार गरेर सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउनका निमित्त पहिलो पटक हुन लागेको स्थानीय सरकारको चुनावबाट जनतालाई वञ्चित नगरौं। आफ्नो निर्णयमा पुनर्विचार गर्नका निमित्त आग्रह गर्दछु र सबै आदरणीय नेपाली मतदाताहरूलाई स्थानीय चुनावमा अत्यधिक संख्यामा सहभागी हुनका निमित्त यो चुनावलाई महाउत्सवका रूपमा परिणत गर्नका निमित्त आह्वान गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। र यही अवसरमा म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो मतको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुहोस्। मतदान भनेको आत्मदान हो। यो आत्मदान गर्दा मुलुकको 20 वर्षको अवस्थालाई समीक्षा गरेर, हृदयङ्गम गरेर, आफ्नो आत्मालाई साथी राखेर मतको प्रयोग गर्नको निमित्त आग्रह गर्न चाहन्छु। कांग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा भएर पनि होइन। यो सबैभन्दा पहिला र माथि हामी नेपाली हौं। त्यसर्थ वैशाख 31 गते मतदान गर्दाखेरि स्वाभिमानी राष्ट्रवादी नेपाली भएर मतको प्रयोग गर्नुहुन म बडो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। हामीले धेरै लामो समय व्यर्थमा खेर फ्यालिसकेका छौँ। सिङ्गो एउटा पिँढी बर्बाद भइसकेको अवस्था छ। 10 वर्ष हिंसात्मक जनयुद्धमा हामीले खेर फ्याल्यौं। 17,000 भन्दा बढी नेपाली आमाका छोरा छोरीहरूको ज्यान गयो, अरबौं रुपैयाँ नष्ट भयो। 10 वर्ष हामीले खेर फ्याल्यौं। त्यसपछि शान्ति र संविधानको नाउँमा अर्को 10 वर्ष हामीले अस्थिरता र अराजकतापूर्ण संक्रमण कालमा बिताएका छौँ। र अहिले 20 वर्षपछि हामी कहाँ आइपुगेका छौँ, हामीलाई कहाँ जान भनेर हिँडाइएको थियो। आमूल परिवर्तन गर्ने, सदियौंदेखिको दासताबाट नेपाली जनतालाई मुक्त तुल्याउने, नयाँ नेपाल बनाउने अनेकौं आश्वासन दिएर नेपाली जनतालाई डोराउने काम भएको थियो। हामीलाई कहाँ जान भनेर लगिएको थियो, आज हामी कहाँ आइपुगेका छौँ। यो तितो यथार्थलाई पार्टीको स्वार्थभन्दा माथि उठेर समीक्षा गर्नका निमित्त म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। परिवर्तनलाई संस्थागत गर्ने नाउँमा, नयाँ नेपाल बनाउने नाउँमा जुन बाटोबाट देशलाई हिँडाउने प्रयास भएको थियो त्यो गलत थियो। जुन नीति र अवधारणा अवलम्बन गरिएको थियो त्यो गलत थियो। त्यही कारणले गर्दा आज नेपालकै इतिहासमा बाह्य शक्ति विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। राजनैतिक दल र दलका नेताहरूमा आत्मसमर्पणवादी, लम्पसारवादी मानसिकता हाबी भएको छ। आधुनिक नेपाल निर्माण भएको 250 वर्ष भयो। यो बीचमा अनेकौं राजनैतिक परिवर्तन भयो, व्यवस्थाहरू फेरिए, सरकारहरू फेरियो, तर देशलाई टुक्र्याउने आवाज उठेको थिएन। यही गलत बाटो र गलत नीतिको कारणले गर्दा अहिले सानै सूक्ष्म रूपमा भए पनि हाम्रो मातृभूमिलाई नेपाललाई टुक्र्याउनु पर्छ भनेर एउटा समूह क्रियाशील रहेको छ। प्रजातन्त्रको आवरणमा केही सीमित राजनैतिक दल र दलका नेताहरूको सिन्डिकेट तन्त्र मुलुकमा हाबी भइराखेको छ। यसै गरी गलत नीति र गलत बाटोको कारणले गर्दा नेपालको प्राचीन धर्म र संस्कृति कमजोर हुँदै गएको छ। 62-63 को आन्दोलनमा तपाईहरूमध्ये कतिपय भाग लिनुभयो होला। आन्दोलनमा कहीँ कतै हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्नुपर्छ भन्ने आवाज तपाईहरूले सुन्नु भएको थियो? भन्नुहोस् न, सुन्नु भएको थियो? थिएन। तर आन्दोलन सकिएको 3 हप्ता बित्दा नबित्दै विदेशीहरूको दबाव र पैसाको प्रभावमा परेर सबैभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचानमाथि भयो। तथाकथित धर्मनिरपेक्षता लाद्ने काम भयो र धर्मनिरपेक्षताको आडमा लोभ लालच देखाएर भ्रम सिर्जना गरेर संगठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन गराइएको छ र यो 10-12 वर्षको बीचमा मात्रै लाखौं धर्म परिवर्तन गराइएको छ। सिँगै गाउँका गाउँ धर्म परिवर्तन गराइएको छ। यो धर्म परिवर्तनको महारोगले एकातिर हाम्रो प्राचीन परम्परागत धर्म र संस्कृति नष्ट हुँदै जाने खतरा एकातिर छ भने अर्कोतर्फ हाम्रो नेपाली समाजमा परम्परादेखि कायम रहँदै आएको धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव खलबलिएर धार्मिक द्वन्द्व हुने खतरा समेत बढेर गएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसै गरी गलत नीति र गलत बाटोको कारणले गर्दा अहिले देशको अर्थतन्त्र दिन पर दिन कमजोर हुँदै गएको छ। देशभित्र स्वदेशी विदेशी लगानी आउन सकेको छैन। लगानी नआएको कारणले गर्दा उद्योग व्यवसाय बन्न सकेको छैन। उद्योग व्यवसाय नभएको कारणले गर्दा देशभित्र रोजगारी प्राप्त गर्न सक्ने अवस्था छैन, जसको परिणाम स्वरूप प्रत्येक दिन तपाई हामीलाई सुन्दाखेरि पनि कहाली लाग्नुपर्ने हो। प्रत्येक दिन 2000 भन्दा बढी नेपाली युवाहरू सामान्य रोजगारीको निमित्त विदेश पलायन हुने गरेका छन्। प्रत्येक दिन सरदर 4वटा 5वटा लासहरू बाकसमा बन्द भएर आउने गरेका छन्। कति भन्दाखेरि नै तितो लाग्ने, सुन्दाखेरि नै असजिलो लाग्ने हाम्रा छोराछोरीहरूको भविष्य नियति के त एकपटक विचार गरेर हेर्नुहोस् त। आज हामीले आफ्ना छोराछोरीहरूको भविष्य र नियति कस्तो बनाएका छौँ? नेपालमा जन्मने 17-18 वर्षको उमेर हुने, 10-12 कक्षा पास गर्ने, अनि 15-20 हजारको जागिरको निमित्त अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत र पसिना बगाउन बाध्य हुने यही नै आज नेपाली युवाहरूको नियति बन्न पुगेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, के यही हो आमूल परिवर्तन? यही हो सदियौंदेखिको दासताबाट मुक्ति? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गलत बाटोबाट हिँडेर गन्तव्यमा पुग्न सकिन्न। आज त्यही अवस्था हाम्रो देशको भएको छ। यो अवस्थाबाट, यो संकटको भुमरीबाट अब हामीले देशलाई मुक्त तुल्याउनु पर्दछ। यो संकटबाट मुक्त तुल्याउनको निमित्त मैले यसो भन्दाखेरि कतिपयलाई तितो लाग्न सक्दछ, तर तितो यथार्थ मैले जनतालाई भन्नै पर्दछ कि यो संकटबाट देशलाई मुक्त तुल्याउने काम आफूलाई प्रमुख भन्ने दलहरू नेपाली कांग्रेस, एमाले, माओवादीबाट सम्भव छैन। यहाँ कतिपय कांग्रेस, एमाले, माओवादीलाई भोट हालेको सो पार्टीसँग आबद्ध साथीहरू पनि हुनुहुन्छ होला, टिभी हेरिरहनु भएका पनि होला। म उहाँहरूलाई बडो विनम्रतापूर्वक यो तितो यथार्थ बताउन चाहन्छु कि यो देशलाई संकटबाट मुक्त तुल्याउन सक्ने क्षमता, दूरगामी सोचाइ र नेतृत्व यी तिनैवटा पार्टीहरूसँग छैन। किनभने यो अहिलेको संकटको सूत्रधार नै, यो संकट सिर्जना गर्ने काम नै यी तिनै पार्टीका नेताहरूले गरेका हुन्। र अहिले यी तिनैवटा पार्टीहरू, एकछिन तपाईहरू ठन्डा दिमागले सोच्नुहोस् त, यी तिनैवटा पार्टीहरू आजभन्दा 10 वर्ष अगाडि के आश्वासन दिइरहेका थिए, के नारा दिइरहेका थिए, आज कुन अवस्थामा छ? यी तिनैवटा पार्टीहरू दुःखपूर्वक भन्नु पर्दछ, सिद्धान्तबाट विचलित रहेका छन्। सिद्धान्तबाट विचलित भएको कारणले गर्दा नेताहरूको सुरक्षाको निमित्त अहिले तिनै पार्टीका ठूला नेताहरू, म कार्यकर्ताहरूलाई दोष दिन चाहन्न, तिनै पार्टीका ठूला नेताहरू सैद्धान्तिक विचलनको असुरक्षाको कारणले गर्दा देशमा ब्रह्मलुट मचाइराखेका छन्। राज्यको ढुकुटीमा ब्रह्मलुट गरिराखेका छन्। नेपालमा अहिलेको जस्तो भ्रष्टाचार भन्ने शब्द पनि अब कमजोर हुन्छ, पुग्दैन। अहिलेको जस्तो ब्रह्मलुट नेपालको इतिहासमा कहिले भएको थिएन। पहिले पनि घुस खान्थे, अलिअलि भ्रष्टाचार हुन्थ्यो, टेबुल मुन्तिरबाट डराई डराइकन, लाज मानी मानिकन घुस खान्थे। अहिले राष्ट्रको ढुकुटीमा ठाडै हात हालेर देशलाई ब्रह्मलुट गर्ने काम भइराखेको छ। त्यसलाई रोक्ने तागत कतै छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तागत छ, तागत कहीँ छ भने त्यो जनतामा छ। जनताले चाहे भने यो ब्रह्मलुटबाट देशलाई मुक्त तुल्याउन सक्दछ। जनताले चाहे भने यो गलत बाटोबाट देशलाई फेरि सही बाटोमा ल्याउन सक्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी भाषणमा भन्ने गर्दछौँ, जनता भनेको मालिक हुन्, जनता मालिक हो कि होइन भन्ने कुराको अग्नि परीक्षा चुनावमा हुन्छ। एक पटक कुनै पार्टीलाई भोट हालेको कारणले जतिसुकै गल्ती गरे तापनि त्यही पार्टी त्यही नेतालाई बारम्बार भोट हाल्नेले जनता मालिक भएको भन्न मिल्दैन। मालिकले त गल्ती गर्नेलाई सजाय गर्ने, राम्रो काम गर्नेले पुरस्कार गर्न सक्नु पर्दछ, तब न मालिक। नेताले पार्टीले अराएको जतिसुकै देश भत्के पनि, समाज भत्के पनि, मेरो त बाउनै फलानु पार्टीमा छ त्यही पार्टीलाई भोट हालिन्छ, मलाई त फलानु पार्टीले जागिर लगाइदिएको थियो त्यही पार्टीमा भोट हालिन्छ भन्ने सोचाइ राख्ने हो भने जनता मालिक हुँदैनन्। र जुन दिन जनता मालिक हुन्छ त्यो दिन मात्रै प्रजातन्त्र बलियो हुन्छ। आज किन विकसित मुलुकहरूमा प्रजातन्त्र बलियो छ? त्यहाँका जनताले विवेकको प्रयोग गरेर गल्ती गर्नेलाई सजाय, राम्रो काम गर्नेलाई पुरस्कार गर्छ, त्यो अवस्थामा मात्रै प्रजातन्त्र बलियो हुन्छ। र अहिले हामी अग्नि परीक्षामा छौँ। आगामी वैशाख 31 गते हुने चुनाव अग्नि परीक्षा हो। यो अग्नि परीक्षामा हामी नेपाली जनता जाँदैछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा छ, म जनतालाई नै राप्रपाको मूल्याङ्कन गर्नको निमित्त आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा अलग पहिचान र फरक विचार बोकेको पार्टी हो। आफूलाई ठुला भन्ने दलहरू कांग्रेस, एमाले, माओवादीले लिएको गलत विचार र गलत बाटोको विकल्पमा खडा भएको राजनैतिक शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अन्य पार्टीहरूभन्दा केही फरक मान्यताहरू बोकेको छ। हामी राष्ट्रियता, प्रजातन्त्र, हिन्दुत्व र आर्थिक धरातल, आर्थिक उदारवादको धरातलमा उभिएर समृद्ध र सबल निर्माण गर्न चाहन्छ। देशलाई संकटबाट मुक्त तुल्याउनको निमित्त एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ भनेर केही महिना अगाडि गएको मङ्सिर 6 गते राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा ऐतिहासिक एकता सम्पन्न भएको छ। यो एकतापछि देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण भएको छ। यो एकतापछि नेपाली जनताले भरोसा गर्न सक्ने, नेपाली जनताले विश्वास गर्न सक्ने एउटा बलियो विकल्प प्राप्त गरेका छन्। हिजो अस्तिका दिनमा हामी जनताको माझमा जाँदा आम जनताको भनाइरहन्थ्यो, तपाईहरूको विचार त ठिक छ, तर पार्टी फुटेको छ, भोट हालेर पनि जित्दैन, पहिला एक भएर आउनुहोस् भन्ने बहुसंख्यक जनताको भावना रहेको थियो। त्यही भावनालाई सम्मान गरेर राप्रपा र राप्रपा नेपालको बीचमा एकता भएको छ। अब कांग्रेस, एमाले र माओवादीबाट वाक्क दिक्क भएका जनताले भोट हाल्न सक्ने एउटा बलियो पार्टी प्राप्त गरेका छन्। यो पार्टीमा देश सञ्चालन गरेका, सञ्चालन मात्र होइन, विगतमा राम्रोसँग देश सञ्चालन गरेका योग्य, इमान्दार र सक्षम नेतृत्व रहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रियता र प्रजातन्त्र र हिन्दुत्वको धरातलमा समृद्ध नेपाल निर्माण गर्न चाहन्छ। राष्ट्रियता र प्रजातन्त्रलाई बलियो बनाएर हामी विकासको लक्ष्य प्राप्त गर्न चाहन्छौँ। म एउटा सानो संस्मरण सहित उदाहरण तपाईहरुलाई पेश गर्न चाहन्छु। करिब 40 वर्ष अगाडि 2033 सालमा नेपाली कांग्रेसका संस्थापक नेता, महान प्रजातन्त्रवादी नेता बीपी कोइरालाले लामो समयको निर्वासन परित्याग गरेर 2033 साल पौष 16 गते नेपाल आउँदा उहाँले राष्ट्रिय मेलमिलापको नीति लिएर आउनु भएको थियो। उहाँले राष्ट्रियता र प्रजातन्त्र एक अर्काका परिपूरक हुन् भन्ने मान्यताका साथ राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। अहिले पनि राष्ट्रियता र प्रजातन्त्र दुवै सङ्कटमा छ। यो सङ्कटबाट मुक्तिको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको परिवर्तित सन्दर्भलाई दृष्टिगत गर्दै त्यही राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गरेर हिँडेको छ। राप्रपाको सिद्धान्तलाई विचार गर्ने हो भने हामीले राजा महेन्द्रको राष्ट्रवाद र बीपी कोइरालाको प्रजातन्त्रलाई एकसाथ अगाडि बढाउने प्रयास गरेका छौँ। बीपी कोइरालाले त्यो बेलामा प्रतिपादन गरेको राष्ट्रिय मेलमिलापको नीति कार्यान्वयन हुन सकेन। त्यो बेलामा बीपी र राजाको बीचमा एकता भएको भए नेपालको इतिहास अर्कै ढङ्गले अगाडि बढ्न सक्दथ्यो, तर त्यो बेलामा सम्भव भएन। अहिले हामीले परिमार्जित रूपमा फेरि एकपटक राष्ट्रियता र प्रजातन्त्रलाई सँगसँगै लैजान सकिन्छ, लैजानु पर्दछ र त्यही नै नेपालको सुरक्षा र नेपालको विकासको आधार हो भन्ने मान्यता हामीले बोकेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैलाई थाहा हुनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पक्षमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संविधान अन्तर्गत रहेको संसदको नियन्त्रणभित्र रहने राज संस्था सहितको लोकतन्त्र उपयुक्त हुन्छ भन्ने मान्यता राख्दछ। हाम्रा यी मान्यताहरू संविधानमा समेटिएका छैनन्, तर पनि हामीले आफ्नो मान्यतालाई स्थापित गर्नको निमित्त विद्रोहको बाटो रोजेका छैनौं, जंगल गएर बन्दुक बोक्ने बाटो रोजेका छैनौं। हामीले संविधानकै परिधिभित्र रहेर प्रजातान्त्रिक ढङ्गबाट जनताको विश्वास जितेर आफ्नो मान्यता स्थापित गराउन सकिन्छ र यो संविधानले त्यो अधिकार दिएको छ। पूर्ण विचार स्वतन्त्रता, पार्टी प्रतिबन्ध नलाग्ने व्यवस्था, आवधिक निर्वाचन र संविधान संशोधनको सरल व्यवस्था राखेको कारणले गर्दा हामीले संवैधानिक बाटो रोजेका छौँ।
संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर आफ्नो मान्यता स्थापित गर्ने बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले रोजेको छ। मलाई आज चितवनमा आएर तपाईहरुलाई भेट्दाखेरि अत्यन्तै खुसी लागेको मात्र होइन, एक प्रकारले भन्ने हो भने ठुलो आत्मविश्वास पनि भएको छ। हाम्रा फरक मान्यता छन्, तपाईहरुलाई थाहा छ। यो मान्यतालाई स्थापित गर्नको निमित्त विद्रोहको बाटोबाट जानुपर्छ, जंगलबाट जानुपर्छ भन्ने पनि केही साथीहरू हुनुहुन्छ। तर हामीले विद्रोह होइन, जंगल होइन, जनतामा गएर जनताको मन मस्तिष्कलाई परिवर्तन गराएर आफ्नो मान्यता स्थापित गर्नुपर्छ भन्ने बाटो रोज्यौं। र आज यति धेरै ठुलो संख्यामा, यति धेरै ठुलो उत्साहका साथ तपाईहरूको उपस्थितिलाई देख्दाखेरि हामीले लिएको बाटो ठिक रहेछ। ढिलो चाँडो जनताको मन परिवर्तन गरेर आफ्ना मान्यता स्थापित गर्न सकिन्छ भन्ने तपाईहरूको यो भव्य उपस्थितिले प्रमाणित गरिदिएको छ। र यहाँ आज मैले धेरै युवाहरूको अनुहार पनि देखेको छु, परिवर्तनका संवाहक युवाहरू, युवाहरूकै भरोसामा हामीले यो संवैधानिक र शान्तिपूर्ण बाटो रोजेका हौं। त्यसर्थ युवाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईहरू यदि वास्तवमा नै यो मुलुकमा परिवर्तन चाहनुहुन्छ भने परिवर्तन, तर सकारात्मक परिवर्तन, सकारात्मक परिवर्तन चाहनुहुन्छ भने राप्रपाको यो अभियानमा साथ दिनुहोस्। आगामी चुनावलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च महत्व प्रदान गरेको छ। हाम्रा राष्ट्रिय एजेन्डाहरूका बारेमा मैले तपाईहरूलाई उल्लेख गरेँ। यो चुनाव त्यो राष्ट्रिय एजेन्डालाई स्थापित गर्ने क्रममा एउटा महत्त्वपूर्ण खुड्किला हो। यो खुड्किला हामीले सफलताका साथ पार गर्यौं भने राष्ट्रिय चुनावमा हामीलाई सफलता प्राप्त हुन्छ र हाम्रा राष्ट्रिय एजेन्डाहरू हामी स्थापित गर्न सक्दछौँ। त्यसैले यो चुनाव नेपाली जनताको निमित्त पनि, राप्रपाको निमित्त पनि एउटा महत्त्वपूर्ण प्रजातान्त्रिक अभ्यास। आगामी स्थानीय चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका गाउँपालिका र नगरपालिकाहरूमा हामीले गर्ने कामहरूको बारेमा म तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आगामी चुनावमा राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा सबै धर्मलाई बराबरीको स्वतन्त्रता हुनेछ। सबै धर्मलाई बराबरीको समानता रहनेछ। तर राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा संगठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन गराउन पाइने छैन। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा गौ हत्यालाई निषेध गरिनेछ र गौ संरक्षणका निमित्त प्रत्येक गाउँपालिका र नगरपालिकामा गौशालाहरू स्थापना गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा सबै प्रकारका जातीय, वर्गीय भेदभाव र छुवाछुतलाई पूर्ण रूपमा अन्त गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा जातीय आधारमा मन्दिर प्रवेशमा गरिने निषेधलाई अन्त गरेर सबै जात जातिकाले समान रूपमा मन्दिर प्रवेश गर्न पाउने सक्ने व्यवस्थालाई सुनिश्चित गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा बाल विवाह र बहुविवाहलाई पूर्ण रूपमा निषेध गरिनेछ र अन्त गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने व्यवस्था गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा सरकारी विद्यालयहरूको गुणस्तरलाई अभिवृद्धि गर्नको निमित्त विशेष कार्य योजना लिएर आइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्रहरूमा र सरकारी अस्पतालहरूमा निशुल्क रूपमा प्राथमिक स्वास्थ्य उपलब्ध गराउने व्यवस्था गरिनेछ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा प्रत्येक परिवारको कम्तीमा एकजनाले अनिवार्य रूपले रोजगारी पाउने व्यवस्था गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा रोजगारविहीन कुनै पनि परिवार हुने छैन। कम्तीमा एउटा परिवारको एकजना सदस्यले रोजगारी पाउने व्यवस्था गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा उद्योग व्यवसाय खोल्न चाहनेहरूलाई विशेष रूपले प्रोत्साहन गरिनेछ। हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा 25 जना भन्दा बढीलाई रोजगारी प्रदान गर्ने उद्योग व्यवसाय खोल्ने उद्यमीलाई 10 वर्षसम्म कुनै पनि स्थानीय कर नलाग्ने व्यवस्था गरिनेछ। र हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा उद्योग व्यवसाय खोल्न चाहने उद्यमीहरूलाई गाउँपालिका र नगरपालिकाले पानी, बिजुली र बाटोमा विशेष सहुलियत प्रदान गर्नेछ। र साथै हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकाहरूमा कृषिको व्यवसायीकरण गरेर व्यापक रूपले स्वरोजगार अभियान सञ्चालन गरिनेछ र हामीले जितेको गाउँपालिका र नगरपालिकालाई आत्मनिर्भर र स्वशासित स्थानीय तहको रूपमा विकास गरिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसको साथै हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा गरिबी निवारणलाई हामीले उच्च प्राथमिकता दिनेछौँ। हामीले चुनाव जितेको एक महिनाभित्रमा गाउँपालिका र नगरपालिकामा गरिबीको सर्वेक्षण गरिनेछ। प्रत्येक घर घरमा गएर प्रत्येक परिवारको आर्थिक अवस्थाको तथ्याङ्क सङ्कलन गरिनेछ र सबैभन्दा गरिब पहिलो परिवारलाई लक्षित गर्दै क्रमशः 5 वर्षभित्रमा हामीले जितेको गाउँपालिका र नगरपालिकाबाट गरिबीको रेखा मुन्तिर रहेका सबै परिवारलाई त्यो रेखाभन्दा माथि ल्याउने काम गरिनेछ। यसरी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियतालाई बलियो बनाउने, प्रजातन्त्रलाई बलियो बनाउने, नेपालमा हिन्दू राष्ट्र स्थापना गराउने कामका साथसाथै नेपाली जनताको आमूल र सकारात्मक परिवर्तन हुने गरी आगामी दिनमा सशक्त ढंगबाट हामी प्रस्तुत हुनेछौँ। म सम्पूर्ण चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, चितवन त्यस्तो जिल्ला हो जहाँ देशका अन्य 74 जिल्लाबाट आएका व्यक्तिहरू बसोबास गर्नुहुन्छ। चितवन राजनैतिक दृष्टिकोणबाट अत्यन्तै चेतनशील जिल्ला हो। त्यसर्थ यो जिल्लाबाट हामीले धेरै ठूलो अपेक्षा राखेका छौँ। यो जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने के गर्दछ भन्ने कुराको नमुना तपाईहरूबाटै निर्वाचित लोकप्रिय नेता विक्रम पाण्डेले देखाइसक्नु भएको छ। जसरी उहाँ निर्वाचित हुनुभएको 5 नम्बर क्षेत्रको विकासलाई उच्च प्राथमिकता दिएको छ, त्यसै गरी चितवनका सम्पूर्ण गाउँपालिका र नगरपालिकामा हामी नमुना लायक विकास गरेर देखाउन चाहन्छौँ। हिन्दुत्व र विकास हाम्रा मुख्य एजेन्डाहरू हुन्। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई परीक्षा गरेर हेर्नुहोस्। चितवनका जनताले अरू पार्टीहरूलाई बारम्बार मौका दिनुभएको छ। यो पटक गाउँपालिका र नगरपालिकाको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मौका दिनुहोस्। राप्रपाको चुनाव चिन्ह गाई हो। गाईमा आफ्नो अमूल्य मतदान गरेर देश र जनताको सेवा गर्ने अवसर दिनुहोस् भन्ने तपाईहरूमा फेरि पनि आग्रह गर्दै तपाईहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।